अब धेरै राम्रो भनौँ भने के भनौँ, गर्मीले सताइरहेछ। अब एकछिन शीतलमा चाहिँ अहिले ठिक छ बाबु।
ए, आजको प्लान चाहिँ सुर्खेत। Hello everyone, good morning, welcome back to our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि एकदम सन्चै छु। अनि त्यसमा चाहिँ आज अलिकति टाढा जाँदैछु। सो आजको लागि आज चाहिँ टक्क अलिक टाढाको भ्लग हुँदैछ। हेर्नु, आजको भ्यू चाहिँ त्यो दामी भएको छ। बिहान बिहान 8, 8:30 भइसकेको छ। हेर्न सक्नुहुन्छ, दामी छ सिन चाहिँ आजको लागि। सुरुमा हामी नास्ता खाएर आइसकेका छौँ। आजको नास्ता चाहिँ माछा भयो। माछा भएर हामी चाहिँ अब लागिरहेको छौँ सुर्खेततिर। आजको भ्लग चाहिँ कस्तो अब बाटोमा खासै बनाउन पाइएको छैन। अनि बाबाहरूमा आएको छौँ।
धेरै धेरै गर्मी छ।
गर्मी रोडमा चाहिँ यस्तो खाना कुकर भात पकाएर भात चाहिँ चामल राख्यो भने पनि पाक्छ जस्तो लाग्छ। यस्तो गर्मी छ यहाँ चाहिँ। अब सुर्खेत कतिको गर्मी छ होला भन्ने हामी पछि थाहा हुन्छ, गइसकेपछि भन्नेछन्। हजुरलाई कस्तो लागिरहेको छ बिहान?
धेरै राम्रो भनौँ भने अब यो गर्मीले पोलिरहेछ। ठिकै ठिकै छ भनौँ। धेरै गर्मीले सताइरहेछ। त्यही पनि दिउँसोको 12 बज्दै 11 बजे हो।
11 बजिसकेको छ।
एकदम कडा रूपले चाहिँ दिइरहेछ।
नेपालको बाटो पनि यस्तै छ, बाटो उस्तै छ, गर्मी उस्तै छ, गर्मी छ, मान्छे यत्तिकै बाटोमा मान्छे छन्। यस्तोमा कसरी बसिरहेको छ होला भन्ने लाग्छ हामीलाई। ठिकै छ, पहिलाको भन्दा धेरै गर्मी छ यो वर्ष।
गर्मी बढिरहेछ।
यति गर्मी हुनु भने त धेरै अहिलेसम्म गर्मी हुनु भने यही वर्ष होला है।
हामीलाई त्यस्तै हो,
नै पहिलाको भन्दा अहिले गर्मी छ। बाटो चाहिँ अलिकति यो बिचबिचमा अलिकति के भन्छन् तरुल खन्दारी हुन्छ नि वनमा, तरुल निकालेर जस्तो छ। तरुल निकाल्दाखेरि खन्छ नि त बिचमा, जङ्गलको यस्तो साइडमा सिधा हुन्छ बिचमा खने जस्तो त्यस्तै छ।
मजा
गर्मी
कति मजाको हावा आइरहेको छ होइन?
यहाँ त यस्तो छ,
सुर्खेत गएपछि थाहा हुन्छ,
सुर्खेत गएपछि थाहा हुन्छ अलिकति कस्तो छ, अलिकति भ्याली पऱ्यो त्यहाँ झन्।
भिडतिर आएछ
भिडियो त बनाइरहेको छु।
हो र। अब यस्तो गर्मीमा आगो जलिरहेको छ, के भिडियो बनाउँछ त?
भिडियो चाहिँ अलिकति जनताहरूलाई पनि देखाउनु पऱ्यो नि त, हाम्रो अडियन्सहरूलाई के कस्तो लागिरहेछ गाइज कमेन्ट गर्नु होला, भिडियो कस्तो लागिरहेछ।
हो गर्नु होला, गर्नु होला, धेरै गर्नु होला। बिचरा यस्तो गर्मीमा तातो पोल्दै पोल्दै आइरहेको छौ,
हामीले यति धेरै मेहनत गरेर बनाइरहेको छौँ, यति साथ सपोर्ट गरिदिनु होला भन्ने भन्दछु म चाहिँ। यस्तो मेहनत गरिरहेको छु, यस्तो गर्मीमा पनि यतिको भिडियो बनाइरहेको छु। मेहनत चाहिँ अलिकति मैले गरिरहेको छु, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। गर्मीमा बोल्न पनि सकिन्न।
गाडीमा पसिनाले दिइरहेछ,
यो रोडले गर्दा पनि होला, पसिना त चुइनेला भइसक्यो।
आधा चुइसक्यो।
अहिले अलि शीतलमा बसिरहेको छौँ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भइरहेको छ, डाँडामा हल्का डाँडामा आइसकेका छौँ। यो हजुरलाई कस्तो लागिरहेछ?
अब धेरै राम्रो भनौँ भने के भनौँ, गर्मीले सताइरहेछ। अब एकछिन शीतलमा चाहिँ अहिले ठिक छ बाबु।
ए आजको प्लान चाहिँ सुर्खेत,
सुर्खेतसम्म हो।
सुर्खेतमा जे होस् कतिको गर्मी होला भन्ने ऊ लागिरहेको छ। हामी चाहिँ गएर म आएको छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाडीहरू चाहिँ यसरी हिँडिरहेको छ। गर्मीमा मान्छे जे होस् अलिकति प्याक भन्नाले अब धेरै प्याक त छैन, अलिकति पहिलाको जस्तो आउटजाउट चाहिँ चलिरहेको छैन गर्मीले गर्दा। चल्न त चलिरहेको छ, धेरै चलिरहेको छैन।
अब बिस्तारै हिँड्ने हो,
ल अब चाहिँ अलि बिस्तारै अब हिँड्नुपर्ने हुन्छ।
अब बिस्तारै हिँड्ने हो है, बिस्तारै हिँड्ने हो, बिस्तारै हिँड्ने, बिस्तारै जाने हो। अब ल ओके ल।
पहिलाको वर्ष गएर आऊँ त धेरै विकास भएको छैन।
पनि
हावा सुर्खेत आउनु लागेको लक्षण हो कि? सुर्खेत आउनु लागेको लक्षण।
अहिलेसम्म त छैन कि झन्
भ्यू टावर
यो अर्को त्यता हो।
ए मन्दिर हो क्या? भ्यू टावर यता होइन, यता हो। त्यहाँ भ्यू टावर छ, यता चाहिँ मन्दिर हो, दर्शन गरिहालौँ। गाडी चाहिँ यसरी पेलेर आइरहेको छ। गुराँस टिप्न मनै छ। गुराँस चाहिँ आइपुग्यो। त्यो रातानाङ राता के अरे रातानाङला होइन यो? ए यो साल अझै गुराँस रहेछ यतातिर। हाम्रोमा त के अरे वैशाख फागुन चैतमै सुकेर भ्याइसक्यो।
गर्मी ठाउँमा गुराँस हुन्न कि चिसो ठाउँमा? ए दैलेखमा आज गर्मी रहेछ त। खुट्टाकले सुर्खेत र दैलेखको धेरै फरक छ है। दैलेख र सुर्खेतको सिमानामा अब क्रस गर्ने बेला छ। फाइनल्ली सिमाना कट्यो। सुर्खेत आयो। सुर्खेतको हल्दी चल्ली सुनसान छ, अलिकति हावा चलिरहेको छ। अहिलेसम्म त चिसै छ। बिहान त उता कस्तो हुन्थ्यो? अहिले चाहिँ चिसै छ। यहाँ चाहिँ चिसो दिनमा पुरै ढुरी लाग्छ, तर घाम चाहिँ देखिँदै देखिँदैन यो ठाउँमा। गर्मी दिनमा जे होस् ठिकै छ। हामी चाहिँ ब्याङ्कमा छौँ, अलिकति ठिकै लागिरहेको छ। अब बस्दाखेरि कस्तो छ थाहा छैन। उता माथि भ्यू टावर छ, टावर के अरे? अलिकति बिच भएर यो रानीवन कहाँ भनेपछि खानदानको